साथीहरू नमस्कार, सन्चै हुनुहुन्छ? आज धेरै दिनपछि फेरि पनि म यो खैरेनीमा आइपुगेको छु। धरान 4को खैरेनीमा ढुङ्गे कला पार्कमा आइपुगेको छु। यहाँ निकै धमाधम काम भइरहेछ। काम चाहिँ एकदम जोडतोडका साथ भइरहेछ। काम एकदमै अब चाहिँ ढुङ्गाहरूले आकार आकृति पाइसके जस्तो देखिन्छ। म यहाँहरूलाई घुमाउँछु है त। यहाँ ढुङ्गे पार्क जाने बाटो पनि ढुङ्गै ढुङ्गाले बनाएको रहेछ। ढुङ्गै ढुङ्गाले बनाएको बाटो। यहाँ के के रहेछ, के के बनिरहेको छ। साथीहरू, अहिले तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। अब लगभग यो ढुङ्गामा चाहिँ डाक्टर सन्दुक रुइतको आँखामा कति मजाले आकृति बनाइसक्नु भएको छ।
ल ल, आज शुक्रबार होइन? ल ल, बजार जाउँ, बजार भर अनि म त गमले काले भने हाजिरी
र विशेष गरेर चाहिँ अहिले नेपालमा चर्चित र एकदमै महान व्यक्तित्वको रूपमा चाहिँ डाक्टर सन्दुक रुइतलाई पनि लिने गरेको छ।
आधा रोदनजीले ल्याइदिएको त्यो चर्केको ठाउँमा क्या त्यो
र उहाँको आकृति एउटा चाहिँ प्रतीकात्मक रूपमा चाहिँ यो चाहिँ उहाँको आँखामा चाहिँ एउटा उहाँ चित्र नानीमा चाहिँ सन्दुक रुइतको आँखा राखिएको छ।
वाला हो क्या।
यहाँ चाहिँ यसरी काम भइरहेको छ।
के भएर भएर चाहिँ यहाँ
यो चाहिँ के?
सुवर्ण दाजुको कविता।
ए ए ए ए ए हे ए
हजुर
यो चाहिँ
यसमा चाहिँ मेयर साहबको कविता र अनि मेयर साहबको फोटो।
धरानको नक्सा अनि
हाम्रो वार्ड नम्बर 4 को अध्यक्ष
बोजू, हाम्रो बोजू र सुवर्ण दाईको पनि एक ठाउँ कतै राख्ने भनेर स्क्र्याच चाहिँ बनाइरहेको छ।
ए
यहाँ शब्द कति अट्छ है। यो चाहिँ सुवर्ण नेम्बाङ दाजुको
स्पोन्सर।
सम्पत्ति।
सम्पत्ति
अनि सम्भव भयो भने दाइ अब यो यतातिर र उतातिर कतै ढुङ्गै बोक्दै गरेको पो बनाउने कि, अनि कि चाहिँ अब मेयर साहबले चाहिँ त्यो चुनावको बेला लौरो बोकेको छ नि, त्यो फोटो नै पो राख्ने कि भन्ने खालको चाहिँ एक प्रकारले हाम्रो रोदन सरले थोरै त्यो बनाउनु भएको छ। अनि
त्योभन्दा त उहाँले नाला बोकेको राम्रो,
पाइप।
है पाइप बोकेको
पाइप बोकेको राम्रो मेरो विचारमा चाहिँ,
सही
है,
हो,
किन त्यो सम्बन्धी रुँदै हिँडेको हो नि त उहाँ त।
हो हो हो,
त्यही सम्बन्धी नै हो नि त होइन कविता पनि।
हजुर, त्यही सम्बन्धी नै, त्यही देखेरै मैले लेखेको हो नि त खासमा।
कहानीको होइन त।
हो, त्यो ठिक हो।
हो,
त्यो कथावस्तुसँग ठ्याक्कै मर्छु म्याच पनि हुन्छ।
अनि तानी हिँडेको भिरमा लड्दै पर्दै कहिले भावनामा डुब्दै रुँदै
फेरि संयोग पनि कस्तो भइदियो भने त्यो उहाँको शब्दहरू अलिकति उठ्यो, अनि त्यो अब ढुङ्गा कस्तो पाइएला नि ठ्याक्कै यो मिल्यो होइन।
साह्रै राम्रो।
अनि यता चाहिँ अब यो इमान सिंह चेम्जोङको इतिहास बन्दैछ दाजु।
यो चाहिँ
ए हजुर, कसले लगानी?
यो चाहिँ अहिले अब आउनु भएको होला। जस्तै यो चाहिँ दाइ कस्तो भने अलिकति
इमान सिंह चेम्जोङको डायरी
रामप्रसाद राई दाईको पहिलोचोटि मलाई जहाँसम्म लाग्छ।
इमान सिंह चेम्जोङले लेखेको इतिहास कलाम, अनि यहाँ चाहिँ डायरी हुन्छ दाजु।
यो चाहिँ
अनि तपाईँकोलाई चाहिँ हामी नक्सामा राख्ने भयो कि उहाँकोले अलिकति त्यो गर्ने भयो भनेपछि।
ए हजुर हजुर,
अनि फेरि डायरीमा नि अब वर्डहरू अलिकति छरपष्ट हुने रहेछ, नअट्ने रहेछ त्यहाँ होइन। अनि यो चाहिँ इमान सिंह चेम्जोङको चाहिँ किराँती,
इमान सिंह चेम्जोङको फुलटिन।
हजुर फुलटिन हो, सही कुरा है त, फुलटिन हो यो
हजुर
हो नि, पुरानो भाषा हो नि।
फुलटिन। अनि यहाँ उहाँको आकृति पनि हुन्छ।
ए हजुर, ए
अनि यो चाहिँ अब दाइ अस्ति तपाईँले हेर्नु भएको थियो, अहिले चाहिँ यस्तो बनाइयो दाइ, अर्कै तरिकाले मोड लिइसक्यो दाइ,
ए
ढुङ्गा ढुङ्गा फुटेर होइन दाजु। हजुर
बुद्धको मूर्ति यो इन्डिभिजुअल डोनरहरू निस्किसक्यो होइन हजुर, जस्तै यो भयो त्यो भयो।
हजुर हजुर।
हजुर
अब यो चाहिँ तपाईँको कस्तो भने यो मूर्ति नै हो क्या दाइ। अब त्यो अर्को चाहिँ त्यो हामी कुट्थ्यौँ त्यो जस्तै पर महावीर पुनको चाहिँ स्क्याच हो होइन, तर अहिले हामीले देख्दाखेरि चाहिँ सबैभन्दा राम्रो लागेको चाहिँ मलाई यस्तै खालको चाहिँ चित्र मन पऱ्यो, किनभने हामीले यसो छुँदा नै फिलिङ आउने खालको छ नि त होइन।
हजुर हजुर हजुर
अनि तपाईँहरूको पनि त्यही तरिकाले गर्ने भन्ने कुरा भएको छ। अनि यता चाहिँ अब यो बुझ्ने मैले चाहिँ अहिलेसम्म यत्रो अहिलेसम्म मैले बुझेको यो अहिलेसम्म नबुझेको कला यो चाहिँ होइन।
बुझ्नु भएको छ अहिले? बुझ्नु भएको छैन है?
जस्तै है।
होइन, हात त्यो हो।
यसरी गरेको यो डबल मिनिङ छ, यता पनि छ। यो चाहिँ यतापट्टिको हो, यो मान्छे नै हो, यसरी यस्तो यस्तो गरेको। यो घुँडा देखियो, तर यसको बडी फेरि यो पनि देखियो।
म छक्क परिरहेको छु क्या दाजु, यो जति हेर्छु अचम्मै लाग्छ मलाई।
ए हजुर, कलाकारहरूको होइन
हजुर।
कलाकारहरूले के के गर्छन् गर्छ।
ढुङ्गा चाहिँ अलिक सानो सानो भयो, अलिकति यो साइजको भए चाहिँ है हुन्थ्यो। अब अरू सानै भयो क्या ढुङ्गा चाहिँ,
अनि फेरि यति कडा छ यो ढुङ्गा होइन। अनि जस्तै अस्ति हाम्रो डाक्टर कमल तिगेला
हार्डनेस बढी छ।
मान्छेले सुरुमा चाहिँ के भन्यो नि, यो ढुङ्गा त साह्रो कमजोर रहेछ भन्दै थियो, अनि आज काट्यो भोलि काटेपछि त अनि बाफ रे बाफ।
तपाईँको यो ढुङ्गा चाहिँ डाक्टर कमल तिगेलाको उहाँको अनुसन्धानमा चाहिँ जस्तै उहाँले चाहिँ विजयपुरको इतिहाससँग र त्यहाँको ढुङ्गासँग तुलना गर्नुभएको थियो।
ए
अनि त्यो विजयपुरमा ढुङ्गा जुन प्रयोग गरेको छ यो ढुङ्गा चाहिँ यहीँकै रहेछ भन्ने कुरा त्यतिखेर चाहिँ हाम्रो चाहिँ सियारा खोलाबाट ल्याएको भन्ने हामीले उयो गरेको थियौँ।
हजुर
सियारा खोला त टाढा हो, आखिर यही ठाउँमा यो ढुङ्गा पाउँदो रहेछ भन्ने कुरा पुष्टि भयो क्या।
हजुर हजुर। यहाँनिर राई एयोखा दाजुहरूको होइन, दाजुभाइको
यहाँ यो
हजुर यहाँ
हाम्रो त्यहाँ हुन्छ।
हजुर, त्यहाँ पनि हाम्रो सुवर्ण दाईको ढुङ्गा स्पोन्सर आइसकेको छ एउटा लिम्बू सम्बन्धी उहाँले लेख्नुहुन्छ केही।
म हजुर
त्यो ढुङ्गा चाहिँ अब कस्तो खोज्ने भन्दा तनाव छ, त्यो चाहिँ बाहिर म नै खोलामा जानु।
त्यो चाहिँ अलिक सानो गरे पनि हुन्छ, किन थोरै छ,
ए
ए हुन्छ, तर राम्रो होस् न होइन ढुङ्गा।
थोरै छ होइन। हाम्रो संस्कार र संस्कृति चाहिँ हाम्रो नानीहरूलाई सिकाउँ होइन, त्यो नजानेको कुरोहरू जान्दछ, के अरे जान्दैन भनेर मन नमारौँ भनेर एउटा लिम्बू भाषामा कोरेको छ कि हो।
हजुर,
त्यो चाहिँ म त्यहाँ खोप्छु कि जस्तो आँट आइसकेको छ कि मरेर लानु के छ र होइन।
के छ र?
हाम्रो धरानको सम्पत्ति पनि हुने, मेरो पनि एउटा नाम रहने, भाषाको पनि प्रचार हुने, यो हिसाब किताबले गर्दाखेरि म त्यहाँ तपाईँहरूलाई अनुरोध पो गर्नु पर्ला जस्तो लागिरहेछ।
अनुरोध गर्नु पर्दैन, तपाईँहरूकै फिल्ड हो, यो तपाईँहरूकै जिम्मामा छ।
हजुर हजुर
अनि अब विशेष गरी हाम्रो भैरव सरलाई उहाँले यो सबै चुम्लुङलाई पनि उहाँले ल्याउनु भयो, यो किराँत यार्खालाई पनि उहाँले ल्याउनु भयो, म्याक्स टिमलाई पनि उहाँले ल्याउनु भयो, अनि यो भिपु ब्रिटिस लाउरेहरूलाई जोड्ने पनि उहाँले हो।
हजुर हजुर।
अहिलेसम्म
यो चाहिँ अब एउटा बहुभाषिक बहुसांस्कृतिक पार्क पनि हो यो होइन, एउटा कुरो त्यसले त्यस्तो जनाउँछ। त्यो सबै दाजुभाइहरूको आफ्नो आफ्नो मौलिक उयोहरू यहाँ बस्यो भने साह्रै राम्रो हुन्छ।
अब हामीमा खड्केको दाइ अब एउटा मात्रै दुईवटा चिज मात्रै रह्यो। जस्तै अब लगभग लगभग क्रिस्चियनले पनि एउटा ढुङ्गामा चाहिँ उहाँहरूको त्यो बाइबलको त्यो गर्ने भन्ने कुरा भइसकेको छ, उहाँहरू आउँदै हुनुहुन्छ। अब फाल्गुनन्द र सिरजङ्गा मात्रै त्यति भयो भने किराँत विभूति सुवा सबै यहाँ सबै हुन्छ होइन।
आउँछ हजुर,
अनि त्यसको लागि चाहिँ अब कोहीले चाहिँ प्रस्ताव लिएर चाहिँ आउनु भएको छ, तर प्रत्यक्ष रूपमा आउनु भएको छैन। अब हिडेन हुनुहुन्छ उहाँहरू त्यो हिसाबमा।
हजुर।
अब यो चाहिँ यतातिर कस्तो भइदियो भने यायोखाको यहाँनिर वाबु बन्ने भएपछि त तपाईँको यो चाहिँ एक प्रकारले एउटा साकेला राख्ने अनि पूजा गर्ने 4 नम्बर वडाको किराँत र यायोखालाई संरक्षण गर्ने जिम्मा दिने भन्ने निर्णय पनि भएको रहेछ।
ए राम्रो नि, राम्रो कुरा।
अनि यसमा चाहिँ हाम्रो सचिव र अब अध्यक्षज्यू नै आएर ओके गरेर गइसक्नुभयो। अनि यहाँ पनि अब केन्द्रीय उपाध्यक्षदेखि लिएर नगर र जिल्लाको चाहिँ आउनु भएको छैन अध्यक्षज्यू चाहिँ, तर जिल्लाको अरू पदाधिकारी सहित आउनु भएर उहाँहरू ओके भएर एकदम जानुभएको छ। अब यसको चाहिँ हाम्रो 3D
अब यो बिहिबार चाहिँ हजुरसँग भेट भयो नि हिजो, के अरे मेजर इन्द्र ल्याउँदैछौँ, त्यो ल्याउनुको हजुर।
ए हजुर हजुर उहाँले त मलाई त कम्ती सरम पार्नुभयो। म बेल्चा हान्दै थिएँ, यसो गरेर खुट्टामा ढोक्नु खोज्नुहुन्छ, म त अनि कम्ती अप्ठ्यारो भएन।
होइन साह्रै सिम्पल हुनुहुन्छ नि उहाँ।
अनि जब म चाहिँ उठाएर हात उठाएर अँगालो मारेँ, अनि परिचय सरिचय छैन फेरि त्यतिकै के।
हजुर हजुर
अनि भरे यस्तो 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 भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ लु यसो गर्नु हुँदैन, हामी त समान हो नि त, हामी कसैको पाउ छोएर ठुलो हुने पनि होइन, हामी चाहिँ माथि शिरमा राखेर ठुलो पनि होइन, हामी समान हो, हामी समान तरिकाले सबैलाई सम्मान गरेर जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
अनि उहाँले त मलाई त कम्ती अप्ठ्यारो पार्नुभयो। म त अनि उहाँलाई पनि भनेँ नि, म त यस्तो भएँ आज उहाँलाई भनेँ मैले। अब त्यो हुन्छ, हजुर
अनि बिहिबार हामी रफली सल्लाह गरेका छौँ अध्यक्षजी, हामी दुई चारजना हामी
गोर्खा चौतारी टिमै आउनुहुन्छ,
हुन्छ हुन्छ अत्यन्तै
आउँछौँ। अनि तपाईँको युकेदेखि अब मेजर इन्द्र राई अनि अर्को विशेष राई खोटाङकै हुनुहुन्छ उहाँहरू, उहाँहरूले चासो लिनुभएको छ कि।
हजुर हजुर हजुर।
फेरि तपाईँ पनि नाछिरिङ नै रहेछ नि, नाछिरिङहरू आउँदैछ
म नाछिरिङ हजुर, हजुर
तर कुन पाछा उहाँ थाहा भएन भन्दै हजुर भन्दै हुनुहुन्थ्यो हाम्रो विशेष राईले।
पाछा हामी कुटुम्बेरी हुन सक्छौँ तर नाछिरिङ समुदाय हजुर। लु अब सुमन दाई, अब तपाईँहरू हुन्छ मामा, अब तपाईँहरूले
उतातिर जाउँ हामी।
हजुर
गर्दाखेरि यहाँ जोस जाँगर सब भरिदिनु भएको छ।
हामीले त एउटा साँच्चै भन्यो भने एउटा सपना देखेकोमा पुग्यो, त्यो सपना साकार पार्नेमा, सपना साकार पार्नेमा तपाईँहरू हुनुहुन्छ होइन।
होइन, त्यो नै ठुलो कुरा हो नि। हजुरहरूको परिकल्पना सपना नै ठुलो।
यस अब हामीले गरेको कल्पनालाई तपाईँले अर्थ स्वीकारिदिनु भयो, अपनत्व लिइदिनु भयो र यो हाम्रो हो भन्ने कुरा
हजुर, हजुर,
फोन गरे मात्रै हो, के छ कसो छ, के छ तिम्रो
तपाईँहरूले गरिदिनु भयो, त्यो चाहिँ सबैभन्दा ठुलो
होइन,
कार्यको जिन्दगी कसरी बिताइरहेको छ भन्ने मात्रै हो।
कुरा हजुर हजुर। त्यसो भएकोले गर्दा यहाँलाई धन्यवाद छ। चुम्लुङलाई पनि, किराँत टिमलाई पनि, उहाँहरूलाई त डबल भार परिरहेको छ।
हजुर। फेरि जति त्यो मलामी होइन, उहाँहरूले पत्तै दिइहाल्नु
माथि पुग्छ क्या ट्याक्कै।
ए त्यहाँ त
ए यहाँ त हाइटै हुने रहेछ।
हाइट जान्छ, यो हाइट जान्छ।
ए म्याक्स ग्रुपले बनाउनु भएको रहेछ।
म्याक्स टिमले गरिरहनु भएको छ, म्याक्स टिममा जोडाउनु भएको छ।
अन्त
अब रोहित सरले पनि अस्ति अचानक कुदाएर ल्याउनु भयो एउटा डोनरलाई। रोहित सरले बिहानै सबैजनाले सहयोग गरिरहनु भएको छ, सबैजनाले सहयोग गरिरहनु भएको छ, अत्यन्तै हामी खुसी पनि छौँ।
है जे सबैतिरबाट सहयोग आइरहेको छ है दाइ। अब चाहिँ निकै हौसिनु भएको छ, खुसी हुनुभएको छ।
अब त धेरै नै अब यो हाम्रो स्वर्ण मामाहरू लागिसकेपछि अनि गिरिश लाउरे लागिसकेपछि अनि अरू यो त्यो संस्था नै आयो नि त, व्यक्ति होइन।
हजुर। अँ अँ हो हो।
यहाँ त चुम्लुङहरूदेखि लिएर यो किराँती आइसकेपछि त हामीलाई त धेरै सजिलो भइहाल्यो क्या सचेतना। तर जे भए पनि हाम्रो राम सरलाई हामी यो चाहिँ उहाँ चाहिँ एउटा भित्रको डिजाइनर पात्र भनेर हामी सम्झिन्छौँ। उहाँको उपस्थिति यो सेकेन्ड हुनसक्छ यहाँ, तर उहाँ फेरि आउँदाखेरि जसरी पनि डोनर पैसा लिएरै आउनुहुन्छ।
ए यहाँ चाहिँ हजुर
उहाँ आउँदाखेरि त्यस्तो त्यो त्यसै आउनुहुन्न, रित्तो हात आउनुहुन्न, त्यस्तो खालको उहाँ हुनुहुन्छ।
त्यसै आउनुहुन्न। ए
अनि अब मेरो चाहिँ क्लास फ्रेन्ड हो फेरि उहाँ क्लास फ्रेन्ड हो।
ए हजुर, ए साथी
अनि त्यो भएर उहाँले पहिला सुरुमा हामीले सुरु गर्दै गर्दा धेरै उयोहरू यो ढुङ्गा ओसार्दा पनि उहाँ पनि आउनुभएको थियो, यो ढुङ्गा भैरव सर र उहाँ आउनुभएको थियो।
ए है। जस अध्यक्षज्यू, राम्रो कामको लागि परिकल्पना गऱ्यो भने सहयोग चाहिँ सबैतिरबाट आउने रहेछ होइन है?
होइन हो रहेछ जस्तो पनि लाग्यो मलाई क्या। हामीले मलाई त्यो अस्ति साउनदेखि काम गर्नुपर्ने हामीले होइन, अनि बिचमा ठ्याक्कै म बिरामी भएँ।
हजुर।
म बिरामी भइसकेपछि झन्डै 1.5 महिना भएपछि साउन भदौ असोज पुगिहाल्यो। अनि सुरु गर्ने भने दसैँ तिहार आयो।
हजुर।
हुँदा हुँदा यो थाल्नै ढिलो भयो हाम्रो क्या। अनि पैसा अलिअलि पैसा हामीलाई पहिला पनि सहयोग गरिसक्नु भएको थियो।
हो।
अनि के गर्ने के गर्ने भइरहेको थियौँ। अनि भैरव सर र उदन सरसँग सल्लाह गऱ्यौँ, लु यसरी गर्ने भनेर सुरु गऱ्यौँ। कन्सेप्ट हाम्रो यही तिनवटा को थियो।
हजुर।
अनि यो राष्ट्रिय गान बनाएको पनि एक्सेप्ट गरिदिनु भयो। अनि आँखा बनेर सुरुमा त्यो आँखा भिडियोमा हाल्ने बित्तिकै मान्छेले यति त्यसलाई चाहिँ मन पराएर उहाँले जब युकेबाट 10,000को के अरे मूर्तिकारलाई पनि सहयोग पठाइदिइसकेपछि अनि ए हामीले जस गर्नै पर्ने खालको मान्छेले सबैले स्वीकार्ने खालको नै हामीले काम गर्न आँटेका छौँ जस्तो पनि लाग्यो क्या।
हो। हो।
नभए त सुरुमा त सानो चुनौती थियो तपाईँको, ढुङ्गा काट्ने कुरो चाहन्छु नि होइन रहेछ।
हो।
हामीले त यो त मैले त गर्ने त भनियो कि, तर काट्ने तोड्ने मोड्ने अनि त्यसलाई चाहिँ एउटा मूर्ति दिने कुरामा त अनि तपाईँको सुरु गरेर 3 दिन भइसक्यो, साथीहरूले यति यति खोपेको छ होइन, गलेर हैरान छ ला यो काम चाहिँ गर्ने काम गरिएन छ भनेर यति नर्भस भएको म तपाईँको।
हजुर। हो। हजुर।
तर उहाँले 6 दिन 7 दिन पछाडि जुन आँखाको सेप दिनुभयो, सेप दिएर डाक्टर सन्दीप राईको त्यहाँ कान के अरे आँखाको नानीमा चाहिँ मूर्ति राखेर निकालेर त्यो हालेपछि त मान्छेले त यति हौसला गरिदियो कि अनि एकपछि अर्को सबै मूर्तिकारहरूले आफ्नो कला देखाउँदै जानुभयो। अहिले चाहिँ सबै डोनरहरू जम्मा हुनुभएको छ, आइरहनु भएको छ होइन। हिजो म अचम्म लागेको कुरा चाहिँ त्यो भुपू लाउरेहरूकोमा श्रम गरिरहेको थिएँ, अनि नधुन्द नि फेरि कार्यपालिका बैठक पनि थियो क्या।
हजुर।
अनि त्यहाँ जानलाई अब फेरि आएर घरमा लुगा फेरेर जानुपर्छ भनेर लुगा लाएर गएको थिएँ। अनि बेल्चा हान्दै थिएँ, एकजना आएर झन्डै खुट्टै समाउनु भयो, म त चिनेको छैन।
ए।
अनि म त यस्तो छक्क परेँ, अनि के गर्नुभएको तपाईँले भनेको, मैले उहाँदेखि भेट्छु कि भेट्दिनँ भन्दै आएको, भेटेँ तपाईँलाई, मेरो साहबलाई पनि सपोर्ट गरेँ, अब तपाईँहरूलाई पनि दिने भनेर सहयोग लिएर आएको छौँ भनेर भन्छ। अनि यसो नगर्छु खुट्टामा चाहिँ नसमाउनु, मलाई फेरि त्यस्तो चाप्लो जुन खालको जुन हुन्छ नि त्यो खालको चाहिँ समानता हुनुपर्छ जस्तो लाग्छ मलाई क्या। हामी सबैजना समान हो जस्तो लाग्छ। अनि समानताको व्यवहार गर्न पाए मलाई चाहिँ अत्यन्त खुसी लाग्छ क्या। मलाई त्यो ठुलो बनाइरहनु पनि पर्दैन, उहाँहरूले पनि सानो हुनु पनि पर्दैन क्या।
त्यो त तपाईँको काम देखेर हो नि उहाँले त होइन?
हो त्यस्तो हो, त्यही त होला, तर मलाई कम्ती अनइजी भएन त्यतिखेर क्या। अनि आएर हतार हतार भइरहेछ र सुने म आज गाल परेँ भनेर पनि भने क्या मैले। अनि भरे बुझ्दै जाँदा त उहाँको घर पनि धरानमा रहेछ फेरि, घर पनि छैन, माटो पनि छैन, केही पनि छैन।
ए ए
अब चाहिँ 6-7 दूर भए पनि जग्गा किन्ने मन छ भन्दै हुनुहुन्थ्यो उहाँले।
कहाँको हुनुहुँदो रहेछ उहाँ?
हजुर खोटाङको रहेछ, दुमी राई हुनुहुँदो रहेछ।
कहाँको? ए
अनि त्यहाँदेखि उहाँले त्यसरी गर्नुभयो। अनि जस अब यो काम सराहनीय रहेछ, सबैजनाले एक्सेप्ट गर्नुभयो। अब यहाँको धरानको सम्पूर्ण मिडियाले पनि स्वीकार दिनुभएको छ, जसले गर्दा हाम्रो हरेक एक्टिभिटिज चाहिँ अब बाहिरसम्म गएको छ, पुगेको छ। जसले गर्दा हामीले रोजा सरको भाषामा म जहिले भन्न मन लाग्छ, के अरे खिचिदिनु भयो, सुनाइदिनु भयो, भनिदिनु भयो, होइन, देखाइदिनु भयो, त्यही भएर नै यतिको भएको छ। नभएदेखि यहाँ हामीले गरिरहेको काम कसले देख्छ र, होइन? त्यो हिसाबले गर्दा अत्यन्तै खुसी छौँ। जस डोनरहरू आइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। उहाँहरू फोन गरी गरी सोध्नुहुन्छ क्या। अहिले बिहान पनि 13को एकजना दिदीले भन्ने हुनुहुन्थ्यो, अब म सल्लाह गर्दैछु अब के गर्ने भन्ने कुरामा। पहिला अस्तिको दिन चाहिँ मेयर साहबकै कविता लेख्ने भन्नुभयो। अब मेयर साहबको कविता लेखिसकेको छ, किन धेरै लेख्ने भन्ने कुरामा उहाँ पनि हुनुभएको छ। अरू के गर्ने एउटा सल्लाह दिनुहुन्छ होला उहाँले।
अघि
अब आर्थिक अभावकै कारणले यो ढुङ्गे कला पार्कको काम रोकिने भन्ने त्यो चिन्ता छैन अब।
त्यो चिन्ता चाहिँ अब अलिक कम भएर गयो भन्नुपर्छ, किनभने डोनरहरू एकदमै जोडिरहनु भएको छ, हामीले सोचेको भन्दा पनि राम्रो तरिकाले जोडिरहनु भएको छ। र हामीलाई के जिम्मेवारी छ भने नि, हामीले रिसिभ गऱ्यौँ नि, त्यो चाहिँ हो रहेछ हामीले दिएको भयो भन्ने बनाउनु हाम्रो जिम्मेवारी हो।
पक्कै पनि।
भोलि हामीले पैसा त पठायौँ तर के गर्यो भन्ने भयो भने यो जति राम्रो पार्क बन्यो भने त्यसको अर्थ रहँदैन हाम्रो लागि। त्यसो हुनाले एकदमै त्यो चाहिँ हाम्रो चुनौती हो। त्यसो हुनाले हामी अब यहाँ धेरैवटा काम छ, कतिले के भन्छ तपाईँलाई जे मन लाग्छ त्यसको चाहिँ डिजाइनको काम गर्नुहोस्, त्यसलाई सिँगार पेटारको काम गर्नुहोस् पनि भनिरहनु भएको छ उहाँले। अब त्यो चाहिँ विश्वास हो नि त, त्यो विश्वासको लायक भइएको छ। अनि त्यसमा चाहिँ खुसी लाग्छ म्याम यो कुरामा, यस्तो कुराहरूमा।
भनेपछि एउटा निस्वार्थ ढङ्गले होइन,
हजुर
इमान्दारीताका साथ काम गर्दाखेरि
हजुर,
होइन, साथ सहयोग भनेको देश विदेश जहीँबाट पनि हुँदो रहेछ।
जहीँबाट आउने रहेछ। यो चाहिँ फेरि यो श्रेय चाहिँ मेयर साहबलाई नै जान्छ है फेरि।
हो।
अब मेयर साहबले जुन खालको मान्छेलाई चाहिँ एक खालको मोटिभेट गरेर अब धरान समृद्ध बनाउनुपर्छ, धरानलाई चाहिँ विकास गर्नुपर्छ भनेर गर्नुभएको छ। अब इभन धरानको मात्रै मान्छे होइन, कहाँ कहाँको मान्छेले चाहिँ धरानलाई चाहिँ केन्द्रित भएर उहाँले सहयोग गरिरहनु भएको छ।
हो।
त्यो चाहिँ मेयर साहबलाई फेरि 100% श्रेय जान्छ। हामीले उहाँलाई फलो गऱ्यौँ, उहाँबाट प्रभावित भयौँ भन्ने कुरा चाहिँ रहन्छ।
जस्तो अध्यक्षज्यू अघि भन्दै हुन्थ्यो नि, नयाँ थप आकृतिहरू पनि केही थपिने हो, के के छ अहिले?
यहाँ अझै पनि मैले चाहिँ देखेको क्रिकेटरहरू के, राष्ट्रिय क्रिकेटर जसले चाहिँ विश्व रेकर्ड कायम गर्यो, दिपेश ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल लगायतका त्यो अहिले विश्व रेकर्ड गरे। अरू त्यो जो महेन्द्र सिंह धोनी कसको चाहिँ रेकर्ड ब्रेक तोडे नि, हो त्यस्तो मान्छेहरूको पनि गर्ने भनेर त्यसको पनि स्पोन्सरहरू आवश्यक छ भन्ने लागेको
आइरहेछ
ए एकदमै।
छ। अनि भलिबल, राष्ट्रिय भलिबल इन्डियालाई हराउने टिमको पनि केही सिम्बोलिक यहाँ बनाउनु पाए हुन्थ्यो भन्ने पनि लागेको छ। अब यो दुई तिनवटा कुराहरू छन्, अरू कुराहरू आइहाल्छ।
साम्बाहरूको
हजुर एकदम जिउँदो जीवित
एकदमै।
है। हो
राष्ट्रिय छोराछोरीहरू क्या, राष्ट्रको हिरो हिरोइनीहरू क्या, म चाहिँ भन्न खोजेको त्यस्तोहरूलाई
हो,
खेल क्षेत्रको जसले नेपाललाई विश्वमा चिनायो।
खेल जसले नेपाललाई चिनायो होइन, प्लेनमा जानुपर्ने रेलमा गएर पनि चिनाएको छ नि होइन, हामीहरू सरकारले सपोर्ट नगरिरहँदा पनि हो त्यस्तो खालको जस्तो लाग्छ मलाई चाहिँ क्या।
सही हो, हो हो।
तिनीहरू त्यो दुईवटा विधामा आएदेखि हुन्थ्यो भने चाहिँ प्रीति राई अनि
एकदमै एकदमै।
साम्बा,
रेखा पौडेल र साम्बा तिनजनाको चाहिँ धरानतिरको जगमोहन राईले गरिदिने
ए
ए
भन्नुभएको छ,
साह्रै राम्रो।
कस्तो राम्रो।
उहाँले गरिदिने भन्नुहुन्छ। अनि आज बिहानको चाहिँ सायद एन्जिला तुमाम्फेको गर्नुहुन्छ कि जस्तो पनि कुरा गर्नुभएको छ उहाँले।
हाम्रो अहिले गोलकिपर।
किरण चेम्जोङको आइसकेको छ, किरण चेम्जोङको पनि आइहालेको छ।
ए भनेपछि यता हाम्रो महिला गोलकिपर।
त्यसैले गोलकिपर त्यसको पनि भा आज चाहिँ त्यो उहाँहरूको यो आज फोन गर्ने दिदीले चाहिँ त्यो कन्भिन्सकोमा जानुहुन्छ कि भन्ने चाहिँ अघि कुराकोमा चाहिँ भएको छ।
अध्यक्ष अलिक फरक प्रसङ्ग क्या, अन्त हिजो अस्ति मिडियातिर आइ नै सकेको छ।
हजुर हजुर हजुर।
यो राति त्यो के अरे पिच गरेको सन्दर्भमा मेयर साहबले निकै कडा स्ट्याटस पनि ठोक्नुभयो, अख्तियारमा पत्रै पठाउनु भयो, तपाईँलाई के अप्ठ्यारो पर्यो?
ए होइन, मलाई त्यस्तो अप्ठ्यारो लागेन, किनभने मेयर साहबको चिन्ता चाहिँ कहाँ हो भन्ने मैले बुझेँ भने नि, मेयर साहबलाई म नजिकबाट चिन्छु नि त। त्यो राति गर्दा क्वान्टिटी पुगेन, क्वालिटी पुगेन, मापदण्ड पुगेन, धरान 4को नपुग्न सक्छ।
नपुग्न सक्छ।
धरान 4को 7 वर्षमा रोड बन्दैछ, बन्दाखेरि त्यसलाई दिनमा गर्नु पर्थ्यो, भए बिग्रियो भन्ने चिन्ता हो भन्ने लाग्छ मलाई। त्यसलाई म नेगेटिभ पनि लिँदिनँ। र उहाँले पनि त्यही फेसबुकमा मात्रै भन्नुभएको, तर मलाई व्यक्तिगत भेट्दा केही पनि भन्नुभएको छैन उहाँले।
ए
त्यसो भन्नाले त्यो उहाँले एक्सेप्ट गर्नुभएको छ। अब उहाँ अब छिटो निर्णय गर्नुहुन्छ नि त, म पनि छिटै निर्णय गर्ने मान्छे हो। उहाँले निर्णय गर्दाखेरि त्यो अख्तियारीमा चाहिँ अब चिठी नलेखे हुन्थ्यो भन्ने मेरो चाहिँ भावना। तर मान्छेमा त्यस्तै हुन्छ नि त। उपमेयरज्यूले पनि पहिला प्रेस विज्ञप्ति मात्रै गरिदिनु भएको भए र उहाँ गएर चाहिँ कोर्टमा त्यो निवेदन के अरे मुद्दा
ए कार्यवाहक दिएको विषयमा।
कार्यवाहक नदिएको।
नदिएको भए भन्ने मलाई लागेको थियो।
ए
त्यस्तै यसमा पनि मेयर साहबले पनि अख्तियारीमा चाहिँ नदिएको भए हुन्थ्यो भन्ने चाहिँ लागेको मलाई। त्यति मात्रै नभए मेयर साहबको चिन्ता धरान 4को 7 वर्षमा बनिरहेको बाटो होइन, जुन बाटो चाहिँ दिनमा मापदण्ड पुऱ्याएर सबैले हेरेर गर्न पाए हुन्थ्यो भन्ने उहाँको चिन्ता हो।
त्यो त व्यस्त सडक पनि त होइन नि, होइन?
व्यस्त, यो निकै व्यस्त, चारको चाहिँ
होइन नि व्यस्त सडक।
चारको चाहिँ
व्यस्त हो,
ए व्यस्त छ, ए
व्यस्तै हो नि।
व्यस्तै भएर नै त्यो चाहिँ भएको।
हजुर, ए अँ
अब मेयर साहबले जुन शङ्का गर्नुभए जस्तो गुणस्तरको चाहिँ काम कस्तो भयो त? हुन त तपाईँ आफै स्वयं हुनुहुन्थ्यो उपस्थित।
यस्तो छ। तर हामी चाहिँ अब प्राविधिक नजरले हेर्नु त होइन, हामी त होइन। अब प्राविधिकहरूले क्वालिटी क्वान्टिटी के के गरेका छन् इस्टिमेट पनि हेर्नुपर्ने हुन्छ। त्यसमा अब मलाई चाहिँ चित्त बुझेको छ, त्यो चित्त चाहिँ बुझेको छ एउटा कुरो त्यो पनि।
ए
अनि जनप्रतिनिधिले हामीले बोल्नु पर्ने नहुने कुराहरू त्यो थाहा छैन, तर हामीले चाहिँ अब त्यहाँ उभिँदाखेरि उभिएर हेर्ने कुरा त हुने रहन्छ नि हामीले होइन। त्यहाँ नाप्ने आउँदैन हामीलाई कति इस्टिमेट छ कति चौडा भन्ने कुरा, चौडा चाहिँ पुगेकै हो। अब थिकनेसहरू पुगेको छैन, त्यो माल मिटरमा चाहिँ अर्को अलिक कमसल मालहरू लिएको छ भने अर्को कुरा हो। तर नभए पनि यो चाहिँ मलाई चाहिँ लाग्छ क्वालिटी भएकै जस्तो लाग्छ क्या, अलिकति हतार चाहिँ भयो। अब त्यहाँ चाहिँ कस्तो पनि भयो भने उहाँले 2 घन्टामा सक्छु भन्यो, तर त्यो बिजुलीको तार, नेटको तार, टेलिफोनको तारले गर्दा त्यो अनलोड गर्नलाई गर्नु लाग्दाखेरि चाहिँ बढी समय लागेको मात्रै हो कि, नभएदेखि 2 घन्टामा सकिने भनेको थियो, 2 घन्टामा सक्ने पनि रहेछ त्यो तारहरू नआउँदा चाहिँ।
ए ए ए ए
अनि टिप्पर त होचो हुन्छ रहेछ, त्यो हाइवा त 3 टिप्पर एउटै ल्याउँदो रहेछ नि त, त्यसले चाहिँ माथि तार छोएर ब्याक गर्नुपर्ने, झारेर सार्नुपर्ने, त्यसले गर्दा चाहिँ टाइम बढी लियो क्या
यो राति काम हुनुको कारण चाहिँ हो
ए
त्यो हो त्यो।
ए
न त।
अनि त्यो पनि अनि अर्को चाहिँ 20 गते गऱ्यौँ हामीले होइन, 21 र 22 चक्का जाम थियो।
ए
अनि म श्रममा थिएँ उहाँ, अनि श्रममा हुँदाखेरि अब राति हुने भयो के गरौँ भनिसकेपछि म त भोलि र पर्सि बिदा होइन, अहिलेसम्म हुँदैन थियो तपाईँको त्यो दिन नगरेको भए, त्यो कारणले मात्रै हो।
ए ए
हजुर।
मेयर साहबलाई चाहिँ जानकारी भएन भन्ने अलिकति होइन। अब
जानकारी चाहिँ अब त्यो एकातिर आफू
जस्तो तपाईँले मन्त्रीलाई जानकारी गराउनु भयो कि अथवा मन्त्री आफै आएको हो कि?
मन्त्री चाहिँ यस्तो हो, मन्त्रीलाई चाहिँ कस्तो भएको भने उहाँले चाहिँ अस्ति त्यो माथि जङ्गलमा कार्यक्रम गर्यो नि, त्यहाँदेखि मलाई प्रतिनिधि तोक्नु भएको थियो, यहाँको हरेक एक्टिभिटी चाहिँ मेरो प्रतिनिधि तपाईँ मलाई रिपोर्ट गर्नुहोस्, गर्नु भएन भने तपाईँको काम छैन भने 2 दिन नगरेको एक दिन कल गरेर थर्काइहाल्नु भयो, ए अब कता हराउनु भयो भन्नुभयो क्या।
ए ए
अनि त्यो भएपछि मैले झलक्कै सम्झेँ उसलाई चाहिँ
भन्नुको मतलब यो प्रदेशको बजेटबाट बन्ने गरेको हो बाटो हो र प्रदेशको भौतिक पूर्वाधार मन्त्रीले निकै चासो दिनुभएको हो।
बन्दै गरेको हो। हजुर, चासो एकदम अत्यन्तै नै अडान लिएर त्यो तपाईँको चाहिँ पार्टी अब साँच्चै भन्ने भने अब यो हामीले यसरी बोल्न मिल्दैन, तर मिडियामा बोल्दैन, बाहिर भन्ने कुरा अहिले म भनौँला।
हजुर।
यति क्रिटिकल यो काम हो नि, निर्माण व्यवसायहरू कतिको स्ट्रङ हुन्छ भन्ने कुरा, सरकार अदल बदल गर्न सक्ने क्षमता राख्ने निर्माण व्यवसायहरू हुन्छन् होइन।
ओहो। घरिघरि मेयर साहबले भन्नुहुन्छ नि, ठेकदार सरकारभन्दा मन्त्रीभन्दा ठेकदार बलियो, त्यो तपाईँले अनुभव गर्न पाउनुभयो।
हो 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 हो, म त अत्यन्तै, म त साह्रै नजिकबाट हेरेको छु नि मैले त, त्यस्तो स्थिति छ। त्यो भएर पनि यो चाहिँ अब गरेर अब म त अझै म मात्रै थिइनँ भनेर जस दिन लिनको लागि अब उहाँ त 1-1.5 घन्टा बसेर जानुभएको नि त, मन्त्रीज्यू पनि आउनुभएको थियो भनेको झन् साह्रो उहाँ त त्यहीँ चाहिँ अप्ठ्यारो भयो क्या।
हजुर। भनेपछि यो त होइन पहिलो मुख्यमन्त्री शेरधन राईको पालामा सुरुवात भएको, त्यस पछाडि मन्त्री त्यही कार्यकालमा नै 3 जना जति हुनुभयो, फेरि भइसक्नुभयो।
हजुर, सुरुवात भएको योपल्ट 3, 4, 5 जना भइसक्यो फेरि, अनि
मुख्यमन्त्री फेरिएको फेरेकै, सरकार फेरेको फेरेकै, एउटा बाटो बन्न सकेन।
बन्न सकेन। धुलो कति खाने, हिलो कति कुट्ने, सीमा हुन्छ त्यसको होइन, त्यो हिसाबले गर्दाखेरि त्यस्तो भयो।
मेयर साहबको त्यो पत्र अथवा मेयर साहबको स्ट्याटस पछाडि मन्त्रीज्यूको तपाईँलाई फोन आयो के भयो कसो भयो केही आयो?
मेयर साहबले बिहान 5:30 बजे कराउनु भयो, अनि पछाडि 7 बजे कल गर्नुभयो, तर उहाँले स्टाटस लेखेँ भन्नु भएन। उहाँले के छ ठिक छ, कति बजी सक्यो भने 3 बजी सक्यो भने राम्रै छ राम्रै छ भने, अनि अरू काम कहिलेदेखि गर्ने रे भने 9-10 दिन लाग्छ होला, 9-10 दिन लाग्छ होला भनेको छ निर्माण विषय, त्यहाँ चाहिँ अलिकति दबाब दिनु पऱ्यो भने दिन्छु म भन्नु।
मन्त्रीज्यूले?
अनि फेरि 3 बजी मेरो साहबले कल गर्नुभयो क्या दिउँसो, ए तपाईँ त 3 बजीसम्म कल काम गर्ने भनेछ भन्नुभयो क्या। अनि अब गरेकै हो, अब त्यो तारले के केले डिस्टर्ब भएर बढी टाइम लाग्यो मैले भनेर भने, अनि त्यतिकै राखिहाल्नु भयो। फेरि केही भन्नु छैन, फेरि भरे त उहाँले विश्वास के के लेख्नु भएछ। अनि हिजो अस्तिको दिन गएर फिजिकल व्यक्तिगत रूपमा भेटेँ, त्यतिखेर पनि केही पनि भन्नु भएन। हिजो त झन् मजाले अब कार्यपालिकामै बसेको, उहाँले त्यो कुरा गर्नुभयो। त्यसलाई चाहिँ इम्पोर्टेन्ट त्यस्तो के अरे कुनै कारणवश त्यस्तो भएको होइन जस्तो लाग्छ उहाँको। अब उहाँले आफू बसेर हेर्न पाए, निगरानी गर्न पाए राम्रो हुन्थ्यो कि भन्ने लागेको, त्यति मात्रै होला।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यो चाहिँ यिनीहरूलाई कत्रो कत्रो मूर्ति बनाउने मान्छे। यो त सानो
अप्ठ्यारो लाग्दछ।
सानो चाहिँ अप्ठ्यारो हुन्छ नि फेरि, सानोहरू झ्याउ पनि लाग्दो रहेछ क्या, त्यो ठुल्ठुलो बानी बनाउने बानी पनि।
अन्त हो त नि। टाँस्नु पनि उ भएको रहेछ।
होइन, त्यो क्र्याक भएछ कि अनि स्टोन डस्ट।
ढुङ्गाको त्यस्तै है नि समस्या।
यसले जोडिन्छ।
अँ, ढुङ्गाभन्दा कडा हुन्छ।
ए
उहाँले सरले दिनुभएको रहेछ र त्यो यहाँनिर हस्तान्तरण गर्नुभयो। यता तारा सर, तारा यहाँ दिदी, तारा राई गुरुबाले दिनुभएको थियो।
हजुर, तारा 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 राई। कलाकारहरूले आफ्नो कलाहरू प्रस्तुत गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ।
कलाकारहरूले
उहाँहरू ढुङ्गामा एकदम व्यस्त हुनुहुन्छ, आकृति खोज्दै हुनुहुन्छ र काम गर्ने। र अहिले चाहिँ हामी जुन किसिमले धरान 4मा यो ढुङ्गे पार्क बनिरहेको छ, यो विशेष किसिमले चाहिँ यो एउटा विशेष प्रकारको पार्क रहेको छ, जहाँ चाहिँ हामीले अहिलेसम्म देखेका छौँ होइन, बगैँचाहरू भएको, फुलहरू भएको, खेलका सामग्रीहरू भएका पार्कहरू छन् भने धरान 4 खैरेनीटारमा चाहिँ ढुङ्गै ढुङ्गा, ढुङ्गै ढुङ्गामा कुदिएको चाहिँ यो पार्कहरू बनेको छ, जहाँ चाहिँ नेपालका चर्चित व्यक्तित्वहरू रहेको छ को उहाँ आकृति छ। त्यस्तै गरेर चाहिँ विभिन्न चाहिँ व्यक्तित्वहरूको चाहिँ यहाँ मूर्तिहरू जुन चाहिँ इतिहास, जिउँदा इतिहासहरू चाहिँ यहाँ कलाकारहरूले चाहिँ कोर्दै हुनुहुन्छ, यहाँ चाहिँ कुद्दै हुनुहुन्छ होइन। र पक्कै पनि चाहिँ धरान 4मा जुन यो पार्क बनेको छ एउटा राम्रो गन्तव्य बनेको छ पर्यटकहरूको लागि। र धरान वरिपरि जुन घुमाउने, बाहिरबाट आएका यात्रुहरू पर्यटकहरूलाई घुमाउने एउटा राम्रो ठाउँको रूपमा यो पनि धरान 4 पनि बन्दैछ। र आजलाई यति नै। धरान 4को खैरेनीटारमा हामी तपाईँहरू पनि आउनुहोला। ल, यहाँ चाहिँ सहयोगहरू धमाधम आइरहेको छ। तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ सहयोग गर्न सक्नुहुनेछ।